मन्दिर जान लाग्यो।
अहिले माथि पुगेपछि मन्दिर पनि देखाउँछ है भन न।
माथि गएर पनि मन्दिर देखाउँछु।
हेर्दै गर्नु होला भन न।
पिच गरेर रहेछ त यतातिर है, राम्रो बनाएको रहेछ। काफलडाडा माथि गाउँ कति रमाइलो रहेछ। यस्तो लेकमा पनि पिच छ कि यतातिरको बाटो। ल चाप गएर पनि आयो ल। पहिला कस्तो बिजोग बाटो थियो यहाँ, अहिले यति राम्रो बनाएछ कि। भुपे गिली सोखदी। यतातिर पनि पिच गरेर रहेछ, सबै तलतिर जाने बाटो है।
त्यो आएर भाषा तोकायो, चटनी बनायो, त्यहाँबाट उ गरेर हामी
जुरे डाँडा त त्यहीँ नजिकै देखिँदो रहेछ कि। पहिला हामी हिँड्ने बाटो त पुरै मोटर बाटो बनाएपछि धेरै पछि आए जस्तै भयो त नि अहिले। उडाइदेला नि फेरि। दामी बनाएछ। यतातिर चाहिँ घरहरू बनाउनु, हाम्रो घरबाट त देखिँदैन। कस्तो राम्रो देखिँदो रहेछ क्या। पहिला यस्तो यहाँ हामी यहाँ आउँदाखेरि कुवा यहाँ चौर थियो नि ठुलो, अहिले त सबै बाटो बनाइदियो रहेछ। भाइडाँडा चाहिँ छ्याङ्गै देखिँदो रहेछ त्यो। पहिलाको बाटो त यस्तो भएछ त। हामी हिँडेर यताबाट जान्थ्यो, यहाँ एउटा मन्दिर भयो। यहाँ त छ क्या, यताउता थियो क्या। कस्तो दामी देखियो रहेछ के। हामी आएको त तल बाटो है, यहाँ तलदेखि आएको हामी। पिच गरेर रहेछ कि त्यताको बाटो पनि पिच जस्तै देखिएछ। अहिले त्यहीँ यो मन्दिर अब कस्तो राम्रो फुल्ने रहेछ कि मौसम। काफलडाँडेहरू सबै घाँस काट्न आउने यहाँ त हो नि है। यहाँ पनि मनोकामनाको झैँ केबुल कार बनाउने त कति चल्थ्यो होला। वालिङबाट लाउनुपर्छ कि, वालिङबाट हाल्नुपर्छ। पाल्पातिरको साइड एकदम ठुलो छ त नि, यो पाल्पातिर पर्छ यतातिर। पाल्पाको जुरे डाँडा राम्रो पाट। यो चाहिँ तल्लो मन्दिर, मन्दिर थान यहाँ रहेछ, मैले तल रहेछ भनिराखेको। पहिला त यता तलतिर बाटो माथितिर जान दिन्थेन कि। त्यहाँ त।
गह्रौ कालिका मन्दिर एक फन्को लगाइयो ल। एक फन्को पार्किङ कस्तो राम्रो बनाएछ कि मन्दिर अहिले चाहिँ। माथि माथि बस्ने ठाउँहरू होला होइन।